नमस्कार है साथीहरू, नमस्कार नमस्कार, गुड मर्निङ है, गुड मर्निङ। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने आश गरेको छु है सबैजना साथीहरूलाई। अनि के गर्दै हुनुहुन्छ? म पनि आरामै छु साथी होइन, म पनि आरामै छु साथीहरू होइन। अब चाहिँ आजको अब अपलोड त तपाईँलाई थाहै छँदैछ मेरो भिडियोमा होइन। अपडेट चाहिँ सधैँ सधैँ चाहिँ होइन मलेसिया कहिले खुल्छ भन्नेको अपडेट भइराखेको छ मेरो भिडियोमा होइन। तपाईँहरूलाई थाहै छँदैछ, पानी आयो सरर। अनि साथीहरू अनि सब्सक्राइब गर्नुहोला है, सब्सक्राइब गर्नुहोला अनि लास्टसम्म हेर्नुहोला है भिडियो। अन्तिमसम्म हेर्नुभयो भने सबै कुराहरू थाहा हुन्छ होइन, सबै कुराहरू थाहा हुन्छ। हेर्ने अनि अलिकति हेऱ्यो अनि छोडिदियो भने केही कुरा पनि थाहा हुँदैन के। अब अन्तिमसम्म हेऱ्यो भने अब सबै कुराहरूको अपडेट हुन्छ होइन, सबै कुराहरूको जानकारी लिएपछि धेरै राम्रो हुन्छ होइन। त्यो एकदम राम्रो हो साथीहरू होइन। अनि अर्को कुरा यो मलेसियाको बारेमा अझैसम्म होइन, तपाईँको यो के अरे यो सेक्युरिटी लाइनमा त खुलेको छ, यो सेक्युरिटी लाइनमा होइन, सेक्युरिटी लाइनमा यो तपाईँको के भन्नुहुन्छ, यो कम्पनी लाइनमा खोलेको छैन है। अब एनाउन्समेन्ट गर्नेवाला छ होइन। अब अर्को महिना लगभग अर्को महिनासम्म एनाउन्समेन्ट गर्ने भनेको छ। मैले धेरै चाहिँ बुझेँ साथीहरूसँग होइन। एकजना मेरो भाइ जस्तो साथी हुनुहुन्छ उहाँ होइन, उहाँसँग उहाँको नि एउटा इमिग्रेसनसँग उहाँको बोसको चाहिँ एकदम रिलेटेड छ होइन। उहाँसँग मैले बुझेँ, उहाँसँग बुझ्दाखेरि चाहिँ उहाँले भन्नुभयो होइन, उहाँको कुराअनुसार यो महिना सेक्युरिटी लाइनमा त खुलेको छ होइन। यो चाहिँ तपाईँको अरू कम्पनी लाइनमा खुलेको छैन, एनाउन्समेन्ट गर्नेवाला छ, अर्को महिनामा चाहिँ एनाउन्समेन्ट गर्नेवाला छ भनेर भनेको छन्। यहाँको बोसहरूले नै धेरै प्रेसर दिएको छ अरे क्या अब यहाँको सरकारलाई, मान्छे पुगेन, मान्छे चाहियो भनेर धेरै प्रेसर दिएको छ अरे होइन। त्यही भएर चाहिँ अब खुल्नेवाला छ अरे होइन। खुल्ने जसरी भए नि खुल्छ भनेको छ। चाहिँ मैले पनि बुझेअनुसार अब इमिग्रेसनमा होइन चिनेको मान्छेहरूसँग बुझेअनुसार उहाँहरूले पनि भन्नुभएको छ खुल्न त खुल्छ तर फिक्स छैन, अर्को महिनासम्म खुल्छ भनेको छ। तर सेक्युरिटीमा खुलेको छ, सेक्युरिटी लाइनमा खुलेको छ भनेको छ। अरू अरू पनि डिमान्ड गएको छ, तर कम्पनी साइडतिरको डिमान्ड गएको छ, तर लुकी लुकी डिमान्ड गएको छ होइन। लुकेर चाहिँ लुकाइ लुकाइ हाइडली तरिकाले गएको छ डिमान्ड होइन। त्यो हो साथीहरू। अनि अर्को कुरा साथीहरू होइन, अब यो तपाईँको यो अब हेर्दै गर्दा यहाँ इलिगल साथीहरूले पनि हेरिराख्नु भएको छ भने अथवा आफ्नो लागि नभए पनि अब कुनै साथीले वैधानिक साथीले होइन, भिसावाला भएको साथीले अथवा नेपालमै भएको साथीहरूले पनि हेरिराख्नु भएको छ भने यो चाहिँ कुरो चाहिँ सेयर गरिदिन सक्नुहुन्छ। इलिगलको लागि चाहिँ अब चाहिँ यो महिनामा चाहिँ खुल्नेवाला छ होइन। त्यो एउटा सरकारले मौका खोलिदिएको हुन्छ क्या, हेर्नुहोस्, घर जाने जाओ होइन, भिसा लाउने भिसा लाएर बसो भन्ने एउटा मौका खोलिदिएको हुन्छ यहाँको सरकारले। त्यो मौका भिसा लाएर बस होइन, पासपोर्ट निकालेर चाहिँ भिसा लाएर कम्पनी खोजेर भिसा लाएर काम गर भनेर भन्छ। घर जाने जाओ, टिकट काटेर घर जाने जाओ, कति 700-800 चाहिँ फाइन तिर्नुपर्छ। जति वर्ष बसे पनि उनीहरूको अब एउटा अफर हो होइन। त्यो अफरमा अब अपर्च्युनिटी हो यहाँको सरकारले खोलिदिएको, त्यो अपर्च्युनिटीमा घर जान पाइन्छ इलिगल साथीहरू होइन। अब एनाउन्समेन्ट गर्नेवाला छ, यो भिडियो मैले बनाउनसम्म त गरेको छैन होइन। अब चाहिँ एनाउन्समेन्ट गर्नेवाला छ। अर्को कुरो चाहिँ यहाँ इलिगल भएको साथीहरूले पनि पासपोर्ट बनाएर भिसा लाएर चाहिँ बकाइदाले काम गर्न सक्नुहुन्छ है।
एकदम ध्यान दिनु होला। तपाईँको होइन, तपाईँको अब भिसा नलाएर बस्ने होइन, अब हावातालमा अब जहाँ रक्सी खाने, यता जाऊ उता जाऊ, त्यो के फाइदा छ? फाइदै छैन नि। भिसा लाएर टक्क भिसा लाउने अनि चट्ट काममा जाने आउने, अनि कोठामा जाने, चट्ट यताउता कहिलेकाहीँ जाने होइन, भिसा लाउने, घर जाने आउने गर्ने, त्यो हो नि त। हावातालमा भिसा नलाएर हिँड्ने, पक्रियो भने अचानक ब्याड लक त बाजा बजाएर आउन्न, म आउँदैछु है भनेर आउँछ र? आउन्न नि। त्यही भएर चाहिँ त्यो भिसा लाएर बस्ने, त्यो हावातालमा नहिँड्ने। कम्पनी, राम्रो कम्पनी खोज्ने अथवा एजेन्टै खोजे पनि भयो, राम्रो एजेन्ट। र अर्को कुरो तपाईँहरू इलिगल साथीहरूले होइन, यो भिसा लाउँदाखेरि फेसबुकमा आएको एडभर्टाइजमा होइन, टिकटकमा आएको एडभर्टाइजमा, यस्ता यस्तीमा, सोसल मिडियामा यस्ता यस्तीमा चाहिँ धेरै विश्वास नगर्नु होला। विश्वास कहाँ गर्नुहोस् भने तपाईँले अब जुन साथीले चाहिँ आफ्नो साथीले अब यस्तै इलिगलबाट लिगल भएको साथीले, भिसा लाएर बसेको साथीले उहाँसँग कन्ट्याक्ट गरेर, कोही हुनुहुन्छ भने उहाँसँग कन्ट्याक्ट गरेर उहाँको एजेन्ट को हो होइन, उहाँको एजेन्ट को हो, त्यो एजेन्ट मार्फत चाहिँ भिसा लाउनु होला। त्यो भयो भने पैसा डुब्दैन होइन, विश्वास हुन्छ नि त। ए साथीले त भिसा लगाइसकेको छ, प्रुफ प्रमाण भइसकेको छ, अनि हो त्यो साथीको एजेन्टसँग भिसा लाउनु होला। यहाँको तपाईँ इलिगल साथीहरूले हेर्दै हुनुहुन्छ भने त्यो गर्नुहोला, अथवा नेपालैदेखि पनि हेर्दै हुनुहुन्छ भने आफ्नो लागि, आफ्नो साथीहरूको लागि होइन, आफ्नै आफन्तको लागि कोही मलेसियामा इलिगल हुनुहुन्छ भने सुझाव सल्लाह दिनुहोला। आफ्नो लागि नभए पनि ज्ञान लिने अनि दिने। अनि अर्को कुरो यो मैले पटक पटक यो अर्को पटक पटक मैले भन्छु प्रत्येक भिडियोमा, नयाँ हो कि पुरानो हो कि यहाँ मलेसियामा आएको साथीहरू नयाँ आउँदै हुनुहुन्छ भने पनि त्यो साथीहरू त्यो भाग्दै नभाग्नु होला। मलेसिया भागेर हेर्नुहोस् एकदम समस्यामा पर्नुहुन्छ होइन साथीहरू, नभाग्नु होला प्लिज है। भाग्यो भने धेरै गाह्रो हुन्छ हेर्नुहोस्, हातमा पासपोर्ट हुँदैन भने जस्तो अब सेलेरी पाइँदैन, अब यता जाऊ पनि डर, उता जाऊ पनि डर, कामबाट निकालिदियो भने कहाँ जाने, फेरि अर्को ठाउँ खोज्न पनि अब हिँड्नु पर्यो, पुलिसको ढिपढिपी, ए अब छापा मार्नेको ढिपढिपी हुन्छ होइन। यस्तोमा पर्नुभन्दा बरु घर जानु होला। यहाँको भिसावाला साथीहरू पनि त्यस्तो यो भिडियो चाहिँ हेर्दै गरेको हुनुहुन्छ भने भाग्ने एउटा मनसाय छ भने नभाग्नु होला। एकदमै बाध्यता छ भने त के लाएर होइन, त्यस्तो बाध्यता छ भने, त्यस्तो बाध्यता छैन भने नेपालै जानु होला। नेपाल गएपछि आइसुक नेपाल आफ्नो देश होइन, आफ्नो जन्मभूमिमा टेक्नु होला। यहाँ हावातालमा भागेर चाहिँ ऊ नगर्नु होला। एउटा बाध्यता पऱ्यो भने त के गर्ने, नेपालमा ऋण छ, यहाँ पनि अब भने जस्तो सेलरी छैन, कहिलेसम्म कमाउने होइन, कहिलेसम्म ऋण तिरेर आफूलाई कमाउने। त्यस्तो भयो भने चाहिँ भाग्न पर्यो। भागे पनि अब यस्तो हो, भागे पनि अलि राम्रो कम्पनी खोजेर, अलि राम्रो कम्पनी खोज्ने, अनि राम्रो कम्पनीले भिसा लगाइदिन्छ। यस्तो यो मलेसियाको सरकारले अफर खोलेको हुन्छ नि त, घर जाने जाओ, बस्ने चाहिँ पासपोर्ट बनाएर बसो, इलिगलहरूले होइन, इलिगलहरूले चाहिँ पासपोर्ट बनाएर कम्पनी खोजेर भिसा बनाएर बसो, काम गर भन्छ नि त। हो त्यो अफरमा चाहिँ, हो त्यो अफर समातेर चाहिँ भिसा लाएर बगाइदाले कम्पनी खोजेर होइन काम गर्नुहोला। अनि अर्को कुरो एउटा जानकारी साथीहरू, एकछिन है, अर्को एउटा कुरो जानकारी साथीहरू, यो तपाईँको धेरै धेरै साथीहरूको जिज्ञासा छ होइन, धेरै साथीहरूले सोध्नु भएको छ नेपालदेखि, यो तपाईँको भिजिट भिसामा आएर चाहिँ काम गर्न सकिन्छ कि सकिन्न भनेर भन्नुभएको थियो। अब भिजिट भिसामा आएर चाहिँ तपाईँले भिसा लाएर वर्किङ पर्मिट लाएर चाहिँ काम गर्न सक्नुहुन्छ, एकदम बकाइदाले सक्नुहुन्छ। तर भिजिट पासमै सक्नुहुन्न, अब नेपालै फर्किनु पर्यो होइन। तपाईँ अब भिजिट पासमा आएर यहाँ एटलिस्ट 3 महिना ओभर स्टेट हुनु पर्यो। तपाईँ 3 महिना ओभर स्टेट हुनु पर्यो। 3 महिना ओभर स्टेट भएको अनि यो तर तपाईँको यो मलेसियाको सरकारले चाहिँ खोलेको हुन पर्यो। मैले अघि नै भने घर जाने जाने होइन, घर जाने जाने, बस्ने चाहिँ काम गरेर बस्ने चाहिँ भिसा लाएर बस, पासपोर्ट निकालेर हो। त्यो प्रोग्राममा पर्नुभयो भने तपाईँ यहाँ भिजिटमा आएको बेला तपाईँले ठ्याक्क ओभर स्टेट हुनु पर्यो। अनि एजेन्ट समाएर हुन्छ कि कम्पनी समाएर हुन्छ कि तपाईँले भिसा लाएर वर्किङ पर्मिट लाएर बकाइदाले काम गरेर बस्न सक्नुहुन्छ। अनि साथीहरू होइन, नयाँ साथीहरू पुरानो साथीहरू आउँदै हुनुहुन्छ भने भने जस्तो भएन नयाँ साथीहरू यहाँ आएर भाग्दै नभाग्नु होला है। यो एकदम नम्बर 1 पोइन्ट हो मेरो, कहिले नभाग्नु होला। यहाँको अब कलिङ भिसाको साथीहरू हुनुहुन्छ भने पनि त्यस्तो मनसा आएछ भने नभाग्नु होला। अथवा केही चिजले होइन, अब टर्चर अथवा अब तपाईँको स्यालेरी ठिक छैन यस्ता यस्तै अब साथीको हावातालमा कहिले नभाग्नु होला। भाग्यो भने धेरै दुःख पाइन्छ होइन र साथीहरू, त्यही भएर नभाग्नु होला, भाग्ने होइन। ए साथीहरू, म त सेक्युरिटी गार्डमा गर्छु। यी सिसिटिभी छ, यहाँ मेरो ट्याब छ, मैले यहाँ अब यहाँ साथीहरूको भिडियो हेर्ने होइन, यहाँ छ ट्याब, यहाँ छ। यता मैले यता सर यहाँ मेरो ग्यास छ, यहाँ चट्ट बनाउँछु खान्छु है। यो सोयाबिन, यो सोया भयो, सोया चप हुन्छ होइन, यो पुरै सामानहरू हो होइन। रेस, यहाँ रेस गर्ने चट्ट लाएर होइन। अब यता टोयलेट छ यतातिर। अब यो मेरो कुलर फ्यान हो, यो कुलर फ्यान हो यहाँको बोसले दिएको। यहाँ पानी तताउँछु अनि खान्छु पिउँछु होइन। अब यहाँ सिसिटिभी हेर्छु साथीहरू। अब गाडीभित्र आउने बाहिर जाने होइन, के गर्ने साथीहरू, अब काम गर्नै पर्यो होइन। अनि साथी मैले अघि नै भने एउटा जानकारी होइन, बकाइदाले सक्नुहुन्छ, बकाइदाले सक्नुहुन्छ। यो आएर आएर चाहिँ भिजिट भिसामा आएर चाहिँ ओभर स्टेट हुनु पर्यो है भाइ, ओभर स्टेट हुनु पर्यो साथीहरू होइन। ओभर स्टेट हुनुभएको हुनु पर्यो तपाईँको पासपोर्टको होइन। एटलिस्ट 3 महिना, एटलिस्ट 3 महिनाको ओभर स्टेट हुनु पर्यो, अनि बल्ल भिसा लाग्छ, नै भने लाग्दैन। तपाईँको अब भिजिट पासै हुन्छ, कहाँ भिसा लाग्छ? त ओभर स्टेट इलिगल भयो भने बल्ल पो भिसा लाग्ने हो होइन। तर यहाँको सरकारले त्यो अफर चाहिँ खोलिदिएको हुनु पर्यो है, वर्ष वर्षमा खुल्छ। अहिले त धेरै राम्रो छ नि साथीहरू, अब वर्ष वर्षमा होइन, वर्ष बिराएर खुलिरहेको हुन्छ। अब यहाँ भिसा लाएर काम गर्ने मान्छे इलिगललाई है, इलिगलको लागि अब बस्ने बस, काम गरेर जाने जाओ, कम्पाउन्ड फाइन तिरेर भन्ने एउटा प्रोग्राम खोलिदिएको हुन्छ कि वर्ष वर्षमा। एकदम राम्रो छ यो, एकदम सिस्टम एकदम राम्रो छ साथीहरू। अब लिगल पनि भयो, इलिगलदेखि लिगल पनि भए, घर जाने जान पनि पाए, एकदम राम्रो सिस्टम के। तपाईँको 2010मा खोलेको, 2010मा तपाईँको 2010मा त म इलिगल थिएँ। अस्ति भयो 3-4 वर्ष बल्ल भयो म यहाँको लिगल भएको।
यही अफरमा मलेसिया सरकारले खोलिदिएको अफरमा पासपोर्ट बनाएर, नागरिकता मगाएर, नेपालदेखि पासपोर्ट बनाएर कम्पनी खोजेर भिसा लाएर अहिले नेपाल जाने आउने गर्छु साथीहरू। गाह्रो छ नि साथीहरू भिसा नहुँदाखेरि। भिसा नहुँदाखेरि कस्तो हुन्छ भने हावातालको बेवारिसे भइन्छ क्या हेर्नुहोस्, बेवारिसे मान्छे भइन्छ, के न केहीको तरतिब न केहीको तरतिब, कता हो कता के हो के हो, के नमिले नमिले हुन्छ। त्यही भएर चाहिँ भाग्ने चाहिँ कोसिस कसैले पनि नगर्नु होला है साथीहरू, चाहे मलेसियाबाट होस्, चाहे मलेसिया कलिङ भिसाको साथीहरू होस् होइन, चाहे नेपालदेखि आउँदा नयाँ साथीहरू होस्, भाग्ने चाहिँ कोसिस कहिले नगर्नु होला। यत्तिको त बाबाले पनि सम्झाउनुहुन्न, बाबा आमाले पनि सम्झाउनुहुन्न। अनि अर्को साथीहरू, अर्को एउटा जानकारी आएको छ, अर्को एउटा जानकारी छ मसँग होइन। त्यो चाहिँ धेरै साथीहरूको जिज्ञासा, धेरै साथीहरूले सोधिराख्नु भएको छ मलाई होइन। त्यो तपाईँको हस्बेन्ड एन्ड वाइफ, श्रीमान अनि श्रीमती भएर हामी आएर काम गर्न सकिन्छ कि सकिन्न भनेर सोध्नु भएको थियो। एकदम एकदम बकाइदाले सकिन्छ हेर्नुहोस्, बकाइदाले। तर त्यो कम्पनीमा तपाईँको केटी मान्छे राख्छ कि राख्दैन होइन, त्यो कम्पनीमा तपाईँको केटी मान्छे राख्छ कि राख्दैन, केटी मान्छे राखे पनि नेपाली राख्छ कि राख्दैन, त्यो पनि हुन्छ। फेरि कसैले त चोइसिङ गर्छन् नि, नेपाली केटी पनि पर्दैन भन्छ कसैले, उही भियतनामी केटीहरू होइन, अरू अरू देशको केटीहरू चाहिन्छ भने हुन्छन् होइन। त्यो केटी अब नेपाली हो, नेपाली केटी राख्छ कि राख्दैन, त्यो पहिला केटी राख्छ कि राख्दैन त्यो कम्पनीमा सोध्ने, अनि हामी फ्रम नेपाल हो होइन भनेर सोध्ने, त्यो सबै जानकारी ल्याउने, त्यो मेन पावरदेखि सबै काम कुरो यताउता सबै मेन पावरदेखि हुन्छ। अनि तपाईँको के अरे दुइटैले अब पासपोर्टको फोटोकपी अनि पासपोर्ट फोटो साइज के के माग्छ रिक्वायरमेन्ट मेन पावरले, त्यो दिने, एकैचोटि दिने, एकैचोटि बुझाउने, अनि एकैचोटि यहाँ मलेसियामा प्रोसेसिङ भएर तपाईँको भिसा झर्छ, अनि बल्ल तपाईँहरू एकैचोटि उड्ने हो, यहाँ आएर सँगै काम गर्ने हो। तर होस्टेल चाहिँ एउटा एकै ठाउँ हुन्न है साथीहरू, होस्टेल चाहिँ फरक फरक पर्छ। केटा मान्छेको अर्कै होस्टेल हुन्छ, केटी मान्छेको अर्कै होस्टेल हुन्छ। तर बुढाबुढी भनेपछि त अब कुनै समय होइन, उनीहरूले एडजस्ट गर्छ होला। म त्यस्तोमा त्योतिरको अलि एक्सपिरियन्स छैन, एडजस्ट गर्छ होला। धेरै गाह्रो छ साथीहरू, धेरै गाह्रो छ। अनि मलेसियामा आएर चाहिँ इलिगल नहुनु होला, धेरै गाह्रो छ हेर्नुहोस्। एकपल्ट मेरो कहानी के हेर्नुहोस् साथीहरू, सुन्नुहोस् है, मेरो कहानी एकदम हाँसो उठ्दैछ। तपाईँको म पहिला जोरबारुमा आएको थिएँ, जोरबारुबाट आउँदाखेरि तपाईँको यो कम के हो खै यो बिसी बरङ भन्छ क्या, त्यो के के फोहोर उठाउने के केमा परेँ हेर्नुहोस्। अनि भने जस्तो भएन, अब नेपालदेखि ऋण काटेर आएको बाध्यताले भाग्नु पर्यो। अनि हामी तिनजना भाग्यौँ हेर्नुहोस्, वहाँदेखि जोरबारुदेखि, यो मलेसियाको जोरबारु भन्ने ठाउँदेखि तिनजना भाग्यो हेर्नुहोस्। भागेर हावातालमा भागेर हेर्नुहोस्, यो कुआलालम्पुर यो राजधानीमा आइयो। राजधानीमा आयो, आइसकेपछि अब त्यतिखेर एकदम प्रायः जसो अब रेस्टुरेन्टहरू, नेपाली रेस्टुरेन्टहरू त्यति थिएन क्या, नेपालीहरू पनि आइसकेका थिए यताउता, हामी नि आयो यताउता अब आइसकेका थिए। अनि आउँदाखेरि केएलको राजधानीमा, कुआलालम्पुर राजधानीमा आइयो, मलेसियाको राजधानीमा आएर त्यहाँ झन् तपाईँको त्यहाँ नेपालीहरू बङ्गाली हो कि नेपाली हो जस्तो लागिरहेको थियो। यसो सोधेको, तपाईँ नेपाली हो भनेको, हजुर हजुर म नेपाली हो भनेर।
अनि हामी त भित्र पऱ्यो हेर्नुहोस्, अहिले रात पऱ्यो, कहाँ जाने होला, यहाँ अन्धाधुनमा आइएछ हेर्नुहोस् भनेर भन्यो। अनि त्यो साथीले त्यहाँ नेपाल हाउस छ, त्यहाँ नेपाल हाउस रेस्टुरेन्टमा बास बस्न पाइन्छ भनेर भन्यो हेर्नुहोस्। अनि आइयो, त्यो गइयो, त्यो नेपाल हाउसमा गइयो हेर्नुहोस्। नेपाल हाउसमा गएपछि बास दियो, बास दिएर अब त्यहाँ होटल होइन, अब त्यहाँ बस्यो, खाइयो पियो बस्यो। अनि कुरा गरियो त्यो ओनरलाई, नेपाल हाउसको रेस्टुरेन्टको ओनरलाई, मालिकलाई अनि साहुलाई कुरा गर्यो। कुरा गरिसकेपछि हेर्नुहोस् मैले त लगाइदिन्न काम, एउटा एजेन्ट छ उसले लगाइदिन्छ, पैसा दिनुपर्छ भनेर भन्यो। हुन्छ केही छैन, हामीले पैसा दिन्छौँ, काम चाहिँ हुनु पर्यो होइन, विश्वासघात हुनु भएन भनेर भन्यो। अनि काम लगाइदियो हेर्नुहोस्। मलाई दुईजनालाई खै कता लग्यो, मलाई चाहिँ रेस्टुरेन्टतिर लगाइदियो। 200 दिएँ मैले, त्यही साहुलाई दिएको 200। अनि त्यो एजेन्ट आएर लग्यो, लगाएर हेर्नुहोस् रेस्टुरेन्टमा लगाइदियो। रेस्टुरेन्टमा अब गरियो हेर्नुहोस्, काम गर्दा गर्दै गिलास माझ्नेमा काम गरियो, गिलास माझ्दा माझ्दै वेटरमा गरियो, वेटर गर्दा गर्दै अनि पानी बनाउनेमा, चिया फिट्नेमा लाएँ। अनि गर्दा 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 तपाईँको झन् तपाईँको 2 वर्ष कटिसकेको थियो। अनि छापा आयो हेर्नुहोस्, छापा, पुलिस इमिग्रेसन सिभिलमा पुरै त्यो रेस्टुरेन्टहरू घेरा हाल्यो हेर्नुहोस्, घेरा हाल्यो। घेरा हालेपछि पुरै घेरा हाल्यो हेर्नुहोस्। ठुलो थियो क्या चाइनिज रेस्टुरेन्ट, ठुलो थियो, घेरा हाल्यो हेर्नुहोस्। घेरा हालिसकेपछि मसँग त पैसा थियो, पैसा राखिरहेको थिएँ क्या हेर्नुहोस्। जहिले नै अब मान्छे इलिगल होइन, अब पासपोर्ट बिना छु, अब पैसा त राखिराख्नु पऱ्यो। अब प्रायः जसो पैसा दियो भने जस यहाँको पुलिसहरूले नि छोड्छ, अब त्यस्तो उ गर्दैन होइन। तर अहिले अलि महँगै ल्याउँछ हो अहिले त। अनि त्यतिखेर अब छापामा त सिट्टी छोड्दैन नि त। अनि त्यतिखेर म एकदम लकले बचेको हेर्नुहोस्। कसो गरेँ हेर्नुहोस्, तपाईँको ठ्याक्कै त्यो तपाईँको उसमा नालीमा पसेँ हेर्नुहोस्। नालीमा पसेपछि अनि के गरेँ भन्नुहुन्छ भने ठ्याक्क पैसा थियो, पुरै छापा आयो हेर्नुहोस्, पुरा समात्यो हेर्नुहोस्, कति मान्छेलाई समात्यो है। समातिसकेपछि अनि समातेपछि हेर्नुहोस् 20-25 जनालाई समात्यो होला, केटी केटा गरेर त्यो रेस्टुरेन्टमा काम गर्ने। अनि तपाईँको ठ्याक्क म नालीभित्र पसेँ, नालीभित्र पसेर हेर्नुहोस् तपाईँको पैसा थियो हेर्नुहोस्। ठ्याक्कै एउटा इमिग्रेसनले देख्यो क्या हेर्नुहोस् मलाई, ठ्याक्क पुलिसले, त्यो इमिग्रेसनले ठ्याक्कै देख्यो। देखेपछि अब के गर्ने, म नालीभित्र त पसिहालेँ। अनि मैले आइडिया सोचेँ हेर्नुहोस्, यही पैसाले चाहिँ म उम्किन पाऊँ भगवान् भनेर मैले हात जोडेँ भगवान्लाई। अनि ठ्याक्क त्यो दौडिँदै आयो हेर्नुहोस्, त्यो इमिग्रेसन आयो। आइसकेपछि मैले ठ्याक्क त्यो पैसा थियो पर्समा, तपाईँको 400 जति थियो होला, 400देखि 400 जस्तो थियो होला। त्यो 400 चाहिँ त्यही नालीदेखि ठ्याक्क एउटा चर्को थियो, त्यो नालीदेखि त्यो पैसा देखाइदिएँ। अनि त्यो पैसा लगेर गयो, मलाई त्यहीँ छोडिदियो हेर्नुहोस्। पैसा भनेको चाहिँ यस्तो हुन्छ। अनि त्यही नालीदेखि छोडिदियो मलाई। अनि पैसा दिएँ, पैसा दिएर चाहिँ पैसा तपाईँको त्यही नालीबाट दिएँ, नालीबाट मलाई छोड्यो। अनि उसले पैसा लगेर गयो हेर्नुहोस्। पैसा मनी पावर भनेको यस्तो हुन्छ हेर्नुहोस्। त्यही भएर साथीहरू बुझिहाल्नुभयो होला होइन। इलिगल साथीहरू, कोही इलिगल साथीहरू हुनुहुन्छ भने मलेसियाबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने पैसा चाहिँ कहिल्यै नटुटाउनु होला क्या, पैसा कहिल्यै नटुटाउनु होला, टुटाउनै हुन्न नि पैसा, त्यो पैसाले धेरै हेल्प गर्छ। अनि अर्को कुरो, अर्को जानकारी इलिगल साथीहरूको लागि, पैसा चाहिँ यहाँको चिनेको मान्छे अथवा कोही आफ्नो आफ्नो मान्छे होइन, कोही साथीहरूको हातमा पैसा राख्नु होला। 2000 नभए पनि 1500 जस्तो रिङ्गेट जसरी भए नि उहाँ तपाईँको साथीको अथवा आफन्तको हातमा होइन, कलिङ भिसा भएको मान्छेसँग राख्नु होला, जसरी भए पनि विश्वासिलो मान्छेसँग। अचानक अब बाई इनकेस समात्यो भने पुलिसहरूले त्यो पैसाले तपाईँलाई छुटाउँछ अथवा घर पठाउँछ। हेर्नुहोस्, साथीलाई पनि सहज हुने भयो टिकट काटेर घर पठाउने। त्यही भएर चाहिँ पैसा चाहिँ जसरी भए नि राख्न दिनु होला। आफ्नो मान्छेकोमा हुन्छ कि आफ्नो साथीहरूकोमा, विश्वासिलो साथीहरूकोमा हुन्छ कि उहाँहरूसँग तपाईँको 2000 भए पनि 1500 भए पनि यहाँको रिङ्गेट जसरी भए पनि राख्नु होला, जसरी भए पनि राख्नुपर्छ। हेर्नुहोस्, त्यही भएर चाहिँ सुनिराख्नु होला, ध्यान दिनु होला। मेरो यो सबै एडभाइसलाई, मेरो सुझाव सन्देशलाई त दिमागमा राख्नु होला। कोही साथीको लागि अब यो भिडियो आफूलाई नभए पनि होइन, अरू साथीहरूलाई सेयर गरिदिनु होला, ज्ञान दिनु होला है साथीहरू। अनि ल साथीहरू, म यहीँ अब म यो मेरो भिडियोलाई यहीँ बिदा माग्न चाहन्छु होइन। काम गर्नु पनि पर्यो है। अब के भने अब युट्युब च्यानलमा लागिसकेपछि बाध्यता हुन्छ आफूले भिडियो बनाउन होइन, भिडियो बनाउन र एउटा सुझाव सल्लाह सन्देशको एउटा भिडियो बनाउँछु भनेर बनाएको। हेर्नुहोस्, मेरो प्रायः जसो यस्तै यस्तै भिडियो हुन्छ। अनि साथीहरू हुन्छ, अर्को भिडियोमा भेटौँला साथीहरू। ओके बाई साथीहरू, आरामसँग बस्नु होला, आराम कुशल रहनु होला है। ओके बाई, घाँटी पनि सुक्न लाग्यो साथीहरू। Okay bye, thank you so much for watching. Okay bye.